ठिक छ, टिकटक अब दुई चारवटा चाहिँ हेरेको छु, मलाई नि मरिमरि हाँस उठ्छ। अब के भन्नु है, आफ्नो टिकटक हेरेर आफै दङ्ग पर्छु कि। अब फेरि स्टाइल पनि त्यस्तै गर्छन्, पुरै एक्टिङै गर्ने रहेछन् बा।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
अब मेरो भक्तहरूलाई म देखेर के भनौँ होइन,
ल भनिदिनु त।
दुईतिर यस्तो मजा मजा भक्त छन् भन्नु न।
त्यस्तै केही होइन, एकदमै तपाईँ भाइरल भएको स्टाइलले भनिदिनु न केही। भाइरल भएको स्टाइलले।
अब यो भनेको यस्तै हो होइन, संसारमा अब आउने जाने भनेको यस्तै छ। अब तपाईँहरू पनि आइदिनु भएकोलाई धेरै धेरै धन्यवाद छ। तर अब के भन्नु, मलाई त धेरै खुसी नै छु होइन। अब फेरि फेरि पनि आइदिनु होला, नबिर्सिनु चाहिँ होला। फेरि बिर्स्यो भने म भाइरलबाट कम भएर जाला। तपाईँहरूको लागि चाहिँ यो मेमोरी चाहिँ आयो भइरहोस् ममा, म चाहिँ यही भन्न चाहन्छु।
तपाईँलाई नि अहिले देखेर एकदमै धेरै खुसी लाग्यो होइन। हामी पनि फेरि यो पनि लगेर टिकटकमै पोस्ट गर्छौँ। तपाईँलाई अझै भाइरल बनाउने काम हाम्रो होइन, तपाईँको भक्तहरूको।
ए ठिक छ ठिक छ, हजुर जय शम्भु, भाइरल बनाइरहनु मलाई।
भङ्गारू के भन्ने थाहा छ? पुलिसले बोक्छ नि, त्यो लेकतिर पाइन्छ क्या त्यो।
बाबा, कार्यक्रममा स्वागत छ।
तपाईँ सबैलाई स्वागत छ, जय शम्भु।
तपाईँ खास सबै मिडियामा नआउनुको कारण के हो, कतिको व्यस्त हुनुहुन्छ, अलिक खुलेर भनिदिनु न।
जस तपाईँहरूले पहिला गर्नुभएको मेरो विषयमा मलाई राम्रै लाग्यो। अब जुन दिएको छ त्यही मैले जुन बोलेको छु त्यही आएको छ। अब धेरैले लाइक गर्नु कुरा राम्रो हो होइन। अब यस्तै नै भएर गइरहोस् भन्ने म आशा चाहन्छु र उहाँहरू तपाईँहरूले पनि राम्रै गर्दै जानुहोस्, तपाईँहरूको मिडिया फलोस् फुलोस्, राम्रो होस् होइन। भोलिको दिनमा पनि हामीले पनि बोल्न नबोल्नु पनि बोल्नु बोल्नु मन लाग्ने बनाउनुहोस् होइन। त्यही त हो होइन, अरू के हो अरू।
तपाईँ यति भक्तजनहरू यति धेरै आइरहँदाखेरि पनि व्यस्त समय बावजुद हामीलाई समय दिनुभएको छ।
हजुर
हामी धेरै तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ। जे जस्तो भए पनि तपाईँलाई धेरै दर्शकले सर्वाधिक रुचाउनु भएको छ पछिल्लो समयमा, र तपाईँ पछिल्लो समयमा एउटा जुत्ताको पनि विज्ञापनमा खेल्नुभयो, धेरै दर्शकले त्योभन्दा माथि रहेर पनि सोच्नु भएको छ तपाईँलाई।
हजुर हजुर हजुर
ती दर्शक जो तपाईँको निस्वार्थ भएर तपाईँलाई सच्चा तपाईँको फ्यान छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। मेरो सच्चा फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूलाई रमाइलो गराउनको लागि कुनै पनि स्थितिमा म चाहिँ होइन हाजिर हुन्छु। तिमीहरूलाई रमाइलो गर्ने, तिमीहरूलाई बोर फिलिङ हटाइदिने, तिमीहरूको दुःख सुख काहीँ केही छ भने भन मलाई होइन, म गरिदिन्छु। त्यस सम्बन्धीमा बिरामीहरू यता विभिन्न किसिमको छ भनेदेखि अब म चाहिँ उहाँहरूलाई के भन्छ, मेरो लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूले हेरिदिनु भयो, भाइहरूले खुसी लाग्यो मलाई होइन। भाइ दाई दिदी बहिनी को को हुनुहुन्छ अब यो संसारमा त धेरै छन्, 3 करोड जनताभित्र छु म अहिले होइन। अब यसको चाहिँ तपाईँले छिनाफाना गर्ने तपाईँहरूकै काम हो, मेरो त के हो, म त एउटा बोलिदिने मात्रै हो। देखिहाल्नुभयो म यस्तो छु होइन, अब के भन्नु त कसो हो।
जस्तो पछिल्लो समयमा होइन बाबाजी, तपाईँ एकदमै टिकटकमा भाइरल हुनुहुन्छ।
ए हजुर
यो विषयमा तपाईँलाई तपाईँका भक्तजनहरूले जानकारी गराएका छन् छैनन्, तपाईँलाई थाहा छ कि छैन होइन? एकदमै धेरै टिकटकमा भाइरल हुनुहुन्छ, के भन्नुहुन्छ?
अब यो टिकटकमा भाइरल हुने अब मेरा भक्तजन र मलाई मन पराइदिने भक्तहरूले नै गरे हुन् होइन। मलाई त केही भन्न चाहँदैन, गरिरहन् मजाले टिकटक गरिरहन् होइन। ब्याक ब्याटिङ नभए भइगयो नि, अरू त मतलबै भएन नि। मेरो विषयमा नराम्रो बोल्नु भएन। मेरो विषयमा जुन मैले बोलेको कुरा त्यही टिकटकमा आउँछ, त्यो कुनै ठुलो कुरा होइन। एउटा उहाँहरूले एक्टिङ गरिदिनु भयो, झन् मलाई नि ह्याप्पिनेस लाग्छ कि मेरो पनि एक्टिङ हुँदो रहेछ, अरूले नि गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ बडा मलाई खुसी लागेको छ क्या यो कुरामा।
जस्तो तपाईँ जस्तै सेम भएर पनि गर्छन् होइन, कपाल सपाल लगाएर होइन, माथि लगाएर।
हजुर पुरै म पनि दुई चार त्यति बिजी हुन्छु नि त, म बिरामीसँग बिजी हुन्छु, मेरो आफ्नो पेसेन्ट हुन्छ, अनि बाहिरी कुराहरू त्यति थाहा हुँदैन, एकै ठाउँमा बसिरहन्छु म। बाबा फेरि धेरै यताउति हिँड्ने कुरा पनि भएन, अनि गाह्रो हुने भएको कारणले गर्दाखेरि ठिक छ। टिकटक अब दुई चारवटा चाहिँ हेरेको छु, मलाई नै मरिमरि हाँस उठ्छ। अब के भन्नु है, आफ्नो टिकटक हेरेर आफै दङ्ग पर्छु कि। अब फेरि स्टाइल पनि त्यस्तै गर्छन्, पुरै एक्टिङै गर्ने रहेछन् बा।
जस्तो टिकटकका फ्यानहरूले होइन तपाईँको यो गुठीसम्म आएर फोटो खिच्ने कार्यक्रमहरू कति गर्छन्,
हजुर। ओहो आउँछन्, बाबा हजुरको टिकटक मैले बनाइदिएँ हेर्नुहोस् त भन्छन्, कोही के भन्छन्, बाफ्रे गजब रहेछ भने मै मरिमरि हाँस्छु, दङ पर्छन् तिनीहरू पनि।
सेल्फी खिच्नेहरू पनि भिड लाग्छ
सेल्फीको त धेरै अब करोडौँमा सेल्फी भइसक्यो होला।
तपाईँको।
हजुर अँ।
जस्तो यहीँ आएर पनि टिकटक बनाउँछन् बनाउँदैनन्?
यहाँ आएर टिकटक त बनाएको छैन, बनाऊ भन्छन्, अब मेरो टाइमै हुँदैन, के टिकटक बनाउँथेँ।
जस्तो म पछिल्लो समयमा जान चाहन्छु, सामाजिक सञ्जालले मान्छेलाई धेरै चर्चामा ल्याएको छ, जसको उदाहरण एउटा पात्र तपाईँ पनि हुनुहुन्छ। सामाजिक सञ्जाल युट्युबले तपाईँलाई चर्चामा ल्यायो र पछिल्लो समयमा तपाईँलाई त्यही युट्युबले बदनाम गराउन पनि खोजे, पछाडि त्यस्ता मिडियाहरू पनि लागेका छन्, तपाईँका सपोर्ट गर्ने पनि छन् होइन, तपाईँलाई खुट्टा तान्ने पनि छन्।
हजुर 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 छन्।
यसको विषयमा के भन्नु?
अब यसको विषयमा उसको बुद्धि त्यस्तो रहेछ, बुद्धि ऊ एउटा संसारमा माध्यममा हिँडेको मान्छेले उसले पहिल्यै सोच्नुपर्छ कि यो मैले गर्नु कुनै केही छैन, यस विषयमा काहीँ केही छैन होइन, त मैले यस विषयमा जानु नै ठिक छैन, बाबाजीको लागि राम्रै सोच्नुपर्छ भन्ने कुरा गर्नुपर्छ उसले। तर उसले केही हाइलाइट हुन चाहेको हो खास भने ऊ, तर त्यो हुन सक्न उसको गाह्रो छ। तर उसले बेकार हो यस्तो बोल्न नहुने कुराहरू गर्यो, यो चाहिँ ठिक भएन। मलाई पनि चित्त बुझेन, चित्त दुख्यो मलाई होइन। अब मलाई चित्त दुखेपछि यो अब त्यस्तै हुन्छ कि अब मलाई कुनै व्यक्तिलाई मन दुखायो भने त्यो अरूलाई पनि राम्रो हुँदैन क्या, परिणाम ठिक हुँदैन।
त्यसको फल राम्रो हुँदैन।
आफसे आफ अटोमेटिक नाश भएर जान्छ क्या। त्यसैले केही गर्नु पर्दैन, परमात्माले गरिदिइहाल्नुहुन्छ क्या त्यो।
जस्तो अहिले बाबाजी यो त भयो तपाईँसँग सम्बन्धित विषय होइन, अरू पनि विषय सामाजिक सञ्जालको सदुपयोग दुरुपयोगलाई के भन्न चाहनुहुन्छ? यो फेसबुक, ट्विटर, युट्युब होइन, इन्स्टाग्राम धेरै छन् यस्ता जो एक मानिस अर्को मानिससँग जोडिन्छ होइन, सामाजिक सञ्जालहरूप्रति तपाईँको केही छ भनाइ?
हजुर। मलाई त्यस्तो भन्नु त केही छैन, अहिलेसम्म सामान्य नै लाग्छ मलाई, ठिकै छ। यस सम्बन्धी मलाई त केही भन्नु छैन। त्यसको दिमाग पनि त्यस्तै, म कहाँ इन्टरभ्यू लिन आइसकेपछि मभन्दा ऊ पावर भएर आउनु पऱ्यो नि त, त्यति नै ट्यालेन्ट हुनु पऱ्यो नि। म त उसलाई ट्यालेन्ट सोध्छु त, ऊ मभन्दा गइ गुज्रिया भएपछि के काम लाग्यो? उसले त्यो हेडलाइनै बिगार्ने विभिन्न किसिमको गर्ने भएपछि यस्तो चाहिँ त्यो गर्नु नहुने जस्तो मलाई लाग्छ। र आइन्दा कसैले त्यस्तो नसोचिदिनु होला होइन। तपाईँहरूलाई म दस औँला बिन्ती गर्छु होइन, मेरो विषयमा चाहिँ तपाईँ राम्रोसित आउनुहुन्छ भने ओके, न मलाई कसैसित लेना छ, न देना छ, न खानु छ, न पिउनु छ, न मेरो कोही आफन्त छ होइन। मेरो साथीभाइ दाजुभाइ तपाईँ पनि हो, सबै हो। तर यस विषयमा चाहिँ यस्तो नगरिदिनु होला होइन। अब मेरो गरेर तपाईँहरूलाई फाइदा पनि केही छैन होइन। अब मलाई चाहिँ नराम्रो सोचेर अरूले के फाइदा हुन्छ त? म बाबाजी हो, बाबाजीलाई राम्रो भने पनि के भयो, नराम्रो भने नि के भयो, त्योसँग मलाई सरोकार त भएन। तर मानव त
तर समाजमा एउटा सकारात्मक सन्देश जाओस् भन्ने चाहनुहुन्छ तपाईँ?
म सकारात्मक चाहिँ एउटा सन्देश चाहिँ उनीहरूले गर्नु पर्यो क्या। यस्तो भएपछि चाहिँ राम्रो हुन्छ, पछिसम्मको लागि सबैलाई राम्रो भयो क्या मेरो सोचाइमा।
जस्तो बाबाजी बन्न चाहिँ के गर्नुपर्छ? जो कोही तपाईँ जस्तो बन्न खोज्ने पनि हुन सक्छन्, फ्यान मात्रै त नहोलान् होइन, पक्कै पनि त्यसको लागि पनि तपाईँले सुझाव दिन सक्नुहुन्छ नि।
नहोला। अब यसको लागि चाहिँ म के सुझाव दिन्छु भनेदेखि अब यदि उसले त्यो गर्छ भनेदेखि मेरो टु पार्ट्स छ, यो एउटा मेरो पार्ट्स छुट्टै भयो, यो भनौँ न यो बिन्दास आराम पार्ट्स भयो।
यो बिन्दास आराम
अब अर्को कठोर छ फेरि।
कठोर
अब त्यसको अब म जस्तो बन्नको लागि उसले खोइ म के भनौँ, अब मेरोमा आफूति भित्रको इनर्जी छुट्टै छ। अब त्यो इनर्जी बढाउनु सक्नु पर्यो मान्छेले होइन। अब हरेक कुराहरूले उसले जान्नु पर्यो। जस्तो एउटा तपाईँको म जस्तो शरीर हुनको लागि चाहिँ मैले बाहिरी चिजहरू पनि प्रयोग गरेको छु, जस्तो जडीबुटी कोरियाबाट आउने यस्तोहरू चिजहरू छ जो मलाई मात्रै थाहा छ क्या। त्यो नेपालमा यस्तो चिज आएको छ जो फर्स्टमा चाहिँ निकालेको छ। मैले एक दिन त्यो सहरतिर घुम्न गएको बेला मेरो भक्तले राख्नु भएको रहेछ। अनि मेरो भक्तलाई, भक्त यो के हो भने, बाबा यो यस्तो यस्तो हो, यो चिज यस्तो यस्तो हो, यो टुरमालिन हो भन्यो क्या। यो टुरमालिन भनेको चिज यो हो तपाईँको
ए घाँटीमा लाउनु भएको वासर जस्तो देखिन्छ है हेर्दा चाहिँ,
यो अब यो हेर्दाखेरि सिम्पल टुरमालिन हो यो। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने कुनै व्यक्तिको चाहिँ यो यहाँ दुखिरहेछ, एकदम दुखिया छ भने यसले यो यहाँ लगाइसकेपछि अनि उसको त्यो जति पनि शरीरको नराम्रा कुराहरूलाई सोचेर पिसाबबाट फालिदिन्छ क्या।
काँध दुखेको छ भने त्यस्तोसम्म हुन्छ।
यो टुरमालिन भनेको त्यस्तो चिज हो। अहिले 3-4 हजार रुपियाँ पर्छ होला, पर्छ नेपालीहरूलाई 4-4 हजार जति पर्छ होइन।
यो चाहिँ तपाईँले पनि भेट्नुहुन्छ।
म अब छैन, अब मेरो भक्तले मलाई चाहियो बाबा भन्यो भने चाहिँ म ल्याइदिन सक्छु। टुरमालिन भनेको यस्तो चिज हो, खुट्टामा लाउने, हातमा लाउने।
जस्तो मैले सोध्न
अस्ति नै मेरो हात धेरै लडेर झन्झन भएको थियो चिप्लोमा, अनि मैले एउटा हातमा लगाएको थिएँ, मलाई ठिक भएको थियो। पहिला युट्युबहरूमा देख्नुभयो होला, कालो लगाएको थिएँ एउटा। यसले पनि इनर्जीहरू पावरहरू दिइरहन्छ क्या।
जस्तो मैले सोध्न खोजेको चाहिँ मन्त्र जपहरू गर्नु पर्ला, कति अब 108वटा एउटा के भन्छ मसान घाट हुँदी तपस्या गर्नुपर्ने जस्ता कुराहरू सुनियो नि त।
हजुर।
अनि यो विषयमा चाहिँ अलिकति खुलस्त भनिदिनुहुन्छ कि भन्ने कुरा हो।
अब यो 108 घाटमा मानवले जप गर्नुपर्छ, जो त 7 देखि 12 बजेसम्म उसको जाप हुन्छ, त्यो मसानको जाप गर्ने उसले। अब मसान चाहिएको छ भने त्यो जाप गर्ने, नभए अब जस्तै कोही कृष्ण प्रणामी हुन चाहन्छ भने ऊ इस्कोन जाने। यसमा पनि पार्ट्स पार्ट्स छ। मैले यो पार्ट्स लिएँ भने अर्कोले अर्को पार्ट्स लियो नि त। जो सीताराम मात्रै छ एउटा, होइन? कोही शिवजीको लाइन छ, शिवजी लाइन त मेरो हो, तर श्मशानेश्वर शिवजी पऱ्यो ममा, जो भस्मकारी हुन्छन् होइन, जो अब मान्छे डेथ भएपछि चाहिँ त्यसलाई उत्पादन गर्ने चिजहरू मात्रै हुने कि हामीसँग, र त्यसमा दैविक शक्तिहरू पनि हुने, हाम्रो पावरफुल हुने। यो 12 यन्त्रमा एक यन्त्र पर्छ, जो 1008 माला चाहिँ यसले नेसेसरी हप्ताको एक दिन भए नि जप्नै पर्ने।
तपाईँ भन्नुहुन्छ टेन्सन नलिनु होइन, अब यसको चाहिँ फर्स्ट क्लास पहिलो श्रेणीको उपचार के हुन सक्ला?
हजुर। यसको पहिलो श्रेणीको उपचार चाहिँ अब डिप्रेसन हुनुको कारण मान्छेले भनौँ न एकले अर्कोलाई राम्रो गरेर दिनु पर्यो क्या, अनि डिप्रेसन जाँदैन। जस्तो भनौँ मैले तपाईँसँग अब तपाईँलाई म केही गरिदिन्छु भनेर आशा देखाएँ भने त्यो भएन भने त्यो काम डिप्रेसन भयो होइन। अब अर्को पढाइमा गयो, पढाइमा मैले पढ्न सकिनँ, अब यसै हो डिप्रेसन भएर त्यो पनि भयो, त्यो गर्नु भएन। पढाइ त हो मैले सकिनँ, नो प्रब्लम, के भयो, अर्को पढौँला, अर्को विषय पढौँला, वाट्स प्रब्लम होइन। अब कसैको वाइफै झुन्डेर मर्दैला अरे, त्यसमा पनि डिप्रेसन भएर बस्ने, अर्को वाइफ आउँछ, नो प्रब्लम होइन। अब पैसा 10 लाख तपाईँले मेरो खाइदिनु पऱ्यो, ए म भोलि कमाउला, नो डिप्रेसन नो प्रब्लम, लिनु सके लिउँला, नसके बाल मतलब दिनु पऱ्यो, फ्रेङ्क हुनु पऱ्यो। अब कुनै पनि फिल्महरू हेरेर ऊ डिप्रेसन हुनसक्छ, विभिन्न क्षेत्रहरू छन्, कुनै गेम खेल्दा खेल्दै ऊ हारेर डिप्रेसन हुनसक्छ, पढाइ पढ्दा पढ्दै, गेम खेल्दा खेल्दै, व्यापार गर्दा गर्दै विभिन्न विभिन्न क्षेत्रहरू छन् कि यसको डिप्रेसन हुने तरिकाहरू। तर कुनै पनि व्यक्तिमा यदि त्यस्तो छ भने उसले 24 घन्टा हार्ड हुनु पर्यो यहाँ, र उसले यस्तो खालको म्युजिकहरू सुन्नु पर्यो जुन अलिकति इमोसन म्युजिकहरू हुन्छ नि, जुन उसको चट्ट हार्टलाई एकदम इमोसन, नाचौँ नाचौँ गाउँ गाउँ यहाँ उहाँ त्यो फुर्ती फुर्ती खालको त्यस्तो क्या, अनि त्यो डिप्रेसन पनि हटाउनु पर्यो। एक कुरालाई मात्रै लिइरहनु भएन, त्यसमा चेन्ज गरिदिइहाल्नु पऱ्यो क्या। ए म किन यस्तो भइरहेको छु, त्यो आफूले आफूलाई अनुभव गर्नु पऱ्यो। ल यो भएन, यो डिप्रेसनको वे हो, अब म अर्को वे जान्छु भनेर उसले चेन्ज गरिदियो भने यो हुँदैन, अनि यो कमी भएर जान्छ। यस्तो हो।
ल जस्तो तपाईँले यो अब मानिसलाई टेन्सन नलिनु, बिन्दास हिँड्नुपर्छ, मान्छे निरोगी भएर लामो समय बाँच्न सकिन्छ भन्ने खालको व्यक्त गर्नुभएको छ आफ्नो विचार होइन।
हजुर हजुर हजुर, त्यही व्यक्त गरिरहेको छु। हजुर
जस्तो पछिल्लो समयमा तपाईँले हेर्नु भएको छ होला युवा युवती यो कुरीति होइन, विसङ्गति विकृतिहरूलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर,
यस्तो हुन्थ्यो भन्ने सोच्नु भएको थियो तपाईँको जमाना र अहिलेको जमानामा के
एकदम डिफ्रेन्स छ। तर कसरी डिफ्रेन्स भयो भने अहिले जस्तो मोबाइलमा तपाईँले भने जस्तो हेर्न सक्नुहुन्छ, एमबी तानेर हुन्छ कि अब डाउनलोड गरेर हुन्छ कि सेभ गरेर हुन्छ कि के हुन्छ, विकृति जस्तो अब एउटा घरमा मान्छे 10+2 भर्खर पढ्दैछ भने उसले त्यो मुभीहरू हेर्ने, अब जस्तै विभिन्न किसिमको मुभीहरू हेर्दै गइसकेपछि त्यो मानवमा पर्ने। जस्तो अहिले तपाईँको एउटा अहिले विकृति के आइरहेछ, मान्छे हार्भेस्टिङ गर्ने, जस्तो मान्छेले एकले अर्कोलाई काट्ने सुरु गरिरहेछ, त्यस्तोलाई चाहिँ सरकारले मध्यनजर राख्नु पऱ्यो कि यस्ता फिल्महरू जस्तो रङ टर्न भन्ने फिल्म छ, तपाईँले पनि हेर्नुहोस्, तपाईँलाई नै दिक्क लाग्छ त्यो फिल्म हेऱ्यो भने। इङ्ग्लिस फिल्म हो रङ टर्न, त्यसमा किल मात्रै छ, खालि किल मात्रै गर्ने। जब मैले त्यो 1 2 3 4 5 पार्टसम्म हेरेँ भने मेरो माइन्डमा अब त्यही नै जान्छ, वान साइडेड।
के लानिदिने?
त्यसपछि त्यो किल गर्ने के त्यसले त्यहाँ सबै त्यस्तो देखाएको छ क्या। जस्तै विकृतिहरूमा बढी बढी छ। अब जस्तै लागु पदार्थ होइन, यी विभिन्न किसिम छिरिरहेछन् के देशमा।
त हाम्रो यस्तो शान्ति क्षेत्र देशमा र हाम्रो युवाहरू यति सुन्दरहरू हुन्छन्, विभिन्न किसिमको हुन्छन्, त यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा गर्दाखेरि सरकारले स्वयं चाहिँ यसलाई चाहिँ मध्यनजर राखेर यस्ता चिजहरूलाई बन्द गर्न सक्नु पर्यो क्या।